गिल व्यवसायीहरूले दक्ष कामदारको अभाव लगायतका विभिन्न समस्याहरू भोग्दै आउनुभएको छ र सरकारी नीतिको अभावमा सबै व्यवसायी कानुनी दायरामा नआउनु र व्यवसायीकरण र प्रतिस्पर्धी भन्दा निर्वाहमुखी हुनु र आधुनिक प्रविधिको अभावमा गुणस्तरीय सामग्री उत्पादन नहुनु जस्ता समस्याहरू भोगिरहनु भएको छ। र यहाँहरूले पटक पटक भनी पनि राख्नु भएको छ कि नेपालमा उद्योग मैत्री वातावरण बन्न सकिरहेको छैन र लगानी मैत्री वातावरण पनि बन्न सकिरहेको छैन। जहाँ जानु झमेलै झमेला बेहोर्नु र यो ठाउँमा गयो अर्को ठाउँ जान सिकाउनु आदि इत्यादि कुराहरू मैले पटक पटक यो व्यावसायिक सङ्घसँग सम्बन्धित कार्यक्रममा उपस्थित हुँदा, उद्योग धन्दा कल कारखाना अथवा उत्पादनसँग सम्बन्धित कार्यक्रमहरूको उपस्थित हुँदा मैले बारम्बार यही कुरा सुन्ने गरेको छु र यहाँहरूले पटक पटक यो कुराहरू पनि राख्दै आउनुभएको छ। यो स्टिल तथा ग्रिल उद्योग व्यवसाय 25 वर्ष पुग्यो, सायद मलाई लाग्छ तपाईँहरूले 25 वर्षदेखि यो कुरा राख्दै आउनुभएको छ, तर यो कुरा सुनवाई किन भइरहेको छैन? नेपालमा उद्योग मैत्री वातावरण बन्न किन सकिरहेको छैन? किन पटक पटक झमेला बेहोरी राख्नु परेको छ? यो कुरा सम्बन्धित निकायले किन सुन्न सकिरहेको छैन? अब तुरुन्त सुन्न आवश्यक छ। यसतर्फ म विशेष ध्यान आकर्षण गर्न चाहन्छु।